ये भी राइडर है।
हमको बेच दोगे क्या तुम?
हाँ, खरीदना है इसको।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। सो ब्याकग्राउन्ड देखिरहेकै छ होइन? सो ब्याकग्राउन्डमा देखिरहनु भएकै छ होइन टिभीएसको बाइकहरू। Hello, good morning. अनि जोस फाइनली आज चाहिँ हाम्रो track practice plus qualifying day होइन, दुइटै एकै दिनमा रहेको छ। हामी चाहिँ जोस बिहान लास्ट हतार भएर चाहिँ भ्लग स्टार्ट गर्ने टाइम पनि भएन क्या मसँग, त्यही भएर मैले चाहिँ सिधै ट्र्याक आएर भ्लग सुरु गरेको छु। सो हाम्रो बाइकहरू यहाँ लाइन अप गरेर रेडी छ है guys, as you can see होइन। अनि त्यसपछि मेरो आजको बाइक चाहिँ अनि राइडर मेरो चाहिँ 5, मेरो राइडिङ चाहिँ 5 नम्बर हो। दिदी।
पूरा काठमाडौँ लेके आया।
Hello.
Hi, hi bro. Hi bro.
I am Karki.
Karki, I'm Prashant.
And you?
Prashant.
Prashant. Oh, nice.
Kathmandu से कार्की को लेके आया मैं।
क्या?
राइडर है ना?
ये भी राइडर है।
हमको बेच दोगे क्या तुम?
हाँ, खरीदना है इसको।
हाँ, इसको लेना।
ल हाम्रो सुटहरू चाहिँ यहाँ यस्तो दामीसँग सुटहरू छ कि। ल मैले चाहिँ यहीँको सुट लाउने भएँ होइन, मेरो सुट एकदम टाइट भयो क्या। बुट, ग्लोभ्स, हेलमेट होइन। ल यस्तो हुन्छ क्या व्यवस्था भनेको, पैसा तिरेपछि यस्तो हुनु पऱ्यो नि। यहाँ चाहिँ के भइरहेछ भने हाम्रो हेलमेटहरू चेक भइरहेको छ। हाम्रो हेलमेट सर्टिफाइड रेसिङको लागि हुन्छ कि हुँदैन भनेर चेक हुँदैछ। ल मापासे चेकिङ भइरहेको छ, मापासे राजकुमार।
दारू दिखाया ना, अभी दारू पी के
ल मापासे छैन है, म पास भइसकेको छु। ल गाइस, यहाँ रमिता भइरहेको केटाहरू सुट लाउँदैछ होइन। के केटाहरूले एउटा एयर ब्याग पनि पड्काइसके होइन, ड्याङडुङ गरेर होइन। ल मैले चाहिँ होइन यहीँको सुट लगाएँ, किनकि मेरो सुट अब त्यही त हो नि, गाह्रो हुन्थ्यो, सानो भएर त म मोटाइसकेको थिएँ होइन। अनि यहाँ चाहिँ हामीले कम्पलसरी एयर ब्यागभित्र छुट्टै हुन्छ होइन, यति राम्रो सेफ्टी होइन। सो हाम्रो चाहिँ फ्री प्र्याक्टिस 25 मिनटको सकिसकेको छ होइन। जो सबै राइडरले चाहिँ जो स्क्रैच नभइकन दामीसँग चाहिँ सकाएको छ भनौँ न। हामी टोटलमा लगभग 10 ल्याप्स जति चाहिँ हान्न पायौँ होला होइन। 25 मिनटमा जम्मा 10 ल्याप भ्यायौँ, त्यो पनि जो खतरा नै हो होइन। अब हाम्रो फ्री प्र्याक्टिस चाहिँ अझै एक राउन्ड रहेको छ। सो त्योभन्दा अगाडि चाहिँ यहाँ अनगिन्ती रेसहरू छ क्या, यहाँ कसैले कसैलाई चिन्दैन क्या, यहीँको त्यहीँको राइडरलाई कसैलाई बाल छैन क्या। हाम्रो त अब होल ओभर नेपालभरि के हुन्छ त एउटै मात्र, त्यो पनि पार्किङ सार्किङ यताउति त्यही पनि भइरहेछ भनौँ न। त्यसमा पनि हामी चाहिँ खुसी नै छौँ है। अब अनि स्पेसल्ली चाहिँ अब यहाँ म के भन्न चाहन्छु भने हाम्रो नेपालको अब यामाहा, टिभीएस होइन, अब बजाज त अब खोइ काहीँ केही छैन, बजाजको त के कुरा गरिरहनु। यो यामाहा, टिभीएस, होन्डा, सो तपाईँहरू नै हो यो तिनवटा कम्पनी होइन। सो तपाईँहरूमध्ये कोहीले ट्र्याक इन्भेस्टमेन्ट चाहियो, पैसा कमाउने तपाईँहरूले नै हो, पैसा तिर्ने हामीहरू राइडर नै हो, त्यही भएर हामीलाई ट्र्याक चाहियो। यो चाहिँ अब खेलकुद मन्त्रालयदेखि सबै ठाउँमा भनौँ न, सबै बिजनेसम्यानहरूलाई एउटा यो सुझाव, कसैले मेरो भ्लग हेर्नुहुन्छ भने अनि सो मार्केटिङको कसैले हेर्नु भइरहेछ भने आफ्नो साउजीहरूलाई यसो बताइदिनु होला भन्न चाहन्छु। त्यही हो, अब कति रोइरह भनेर भन्ला होइन, रुनै पऱ्यो किनकि अब आफ्नो प्यासन मरिरहेछ यहाँ। अब हामी चाहिँ जे भए पनि टु व्हिलरमा हामी 150 वर्ष पछाडि छौँ क्या, 150 वर्ष कहाँ हो कहाँ हो, बुढै भइसक्यो।
हो।
त्यही पनि अब आउने पिँढीहरूलाई चाहिँ खतरा होस् भनेर यो सुझावहरू, सुझाव त होइन, जे होस् एउटा सल्लाह दिन चाहन्छु।
सल्लाह।
जे होस् हाम्रो अर्गनाइजर ब्रोले पछाडिबाट मलाई सिकाइरहनु भएको छ होइन, हाम्रो गोरे दाई। र thank you हाम्रो क्यामराम्यान। ए 33 + 3 ओए। सो यहाँ हुनुहुन्छ हाम्रो गाइजहरू, हामी चाहिँ अहिले माथि आएर आनन्दले हेरिरहेको छौँ। रिटायरै बनाइदिने हो दाइ।
दाइ, बच्चालाई घरमा राखेर।
बल्ल खायो बुढा।
सिक्दैछु के दाइ, सिक्दैछु।
सेभेन भाइ, धेरै वात्त परेर नबस्ने के है, हानिहालिन्छ नि। फर्स्ट टाइम आएको हो नि, अब आइरहने हानिरहने। खै यत्रो हिरा हालेर आएको छ, हिरा बेचेर भयो नि हामी आउनुपर्छ ट्र्याकमा है।
ए साइमन, हेर्न हेर्न त क्या हो, नेपाल का त राजा है ना हम लोग।
दियो है दियो अहिले चाहिँ। ल है, त्यही त हो, आनन्द छ। मौसम पनि खतरा भएको छ है।
मौसम नि दामी के।
दामी दामी दामी। केटाहरूले दाईको झोलै लुकाइदिरहेको छ, खोज्दै बसिरहेको। त्यहाँ के मतलब भने क्या हामीलाई। ल है ल, रेस है रेस, 150 cc R15 होइन यिनीहरू। यो चाहिँ होइन।
ओइ सब केटीहरू।
रेस सुरु भयो होइन। यो चाहिँ जो सबजना लेडिजहरू हो होइन। बेस्ट अफ लक सबलाई भन्न चाहन्छु। ओए लन्चमा युरिका जस्तै हानिदियो। ल त्यसको त्यो त सिधै फोर्थ भयो त यार।
त्यस्तै हो कि रेसमा।
आमामा हेर्न सक्नुहुन्छ ल, CB 300 F है। यस्तो यो चाहिँ दामी बवाल कुद्ने क्या। टायर हेर्न सक्नुहुन्छ है पुरै। ल यस्तो फेरि नेपालमा फेरि त्यो ग्रिपै देख्यो भने मात्र टायर भन्छन्, यही हो ग्रिप भएकै टायर भनेकै। बवाल टाँसिन्छ, चुम्बक जस्तो टाँसिन्छ। होन्डा है त, होन्डा। अब यहाँ चाहिँ 300 to 400 नोभिस क्याटेगोरीको रेस हुँदैछ गाइज। यहाँ चाहिँ आरसी नेकेड सब सँगै छ, हाम्रो श्रीहरि पौडेल पनि छ यहाँ सँगै है। 24वटा bike.
Use the width of the track, so your lean angle will be lesser, more contact part in depth.
हाई बोले न, हाई बोले। Hello from Chennai. Vlog में आएगा। सो आजको प्र्याक्टिस क्वालिफाइङ पनि सिद्धिसकेको छ। यहाँ चाहिँ बेलुकाको 5:30 भएको छ। अनि अझै एउटा अब लास्ट रेस बाँकी छ यहाँ होन्डा अहिलेको त्यो CB 300को। ओए मजा आइरह यहाँ ल, डुकचुक डुकचुक ऊ। अनि बिहानको प्र्याक्टिस र मेरो पोजिसन चाहिँ सेभेन्थमा आएको थियो क्या होइन। बिहान अलिकति लाइनिङहरू अलिकति कस्तो कस्तो भइरहेको थियो। अनि अहिले त अब जस अलिकति लाइनिङहरू मैले सुधारेँ, म सिधै P3मा आएँ होइन। जस राम्रै कुरा हो। हाम्रो अभिनव र श्री त कुदाएर आएको हो होइन। उनीहरू फर्स्टमा श्री नै आयो, सेकेन्डमा अभिनव, अनि थर्डमा म आएँ। हाम्रो अफिसियलहरू हुनुहुन्छ है। मिनाजी हेलो भनिदिनु ल। ओहो हेलो। ल अब चाहिँ हामी एकछिन हल्का पानी सानी खाएर लाग्छौँ है त त्यही आलु बाँडे होटेलतिर। ट्र्याकबाट फर्किसक्यौँ हाम्रो डिक्ची डिक्ची गाडीमा होइन। यहाँ छ हाम्रो भाइ, यहाँ छ हाम्रो ठ्यान्डु ख्यार, यहाँ छ रकेट ठ्यान्डु ख्यार ठ्यान्डु ख्यार। अलि मिलाएर भन्न।
ठ्यान्डुका।
हो। यहाँ छ हाम्रो साइमन भाइ बिङ स्याड, तर केही छैन। यहाँ छ हाम्रो गाइजनीहरू। ल सो हामी चाहिँ होटेल आइसकेको छौँ होइन।
Yo guys!
अनि अब ए भ्लग गर्ने त वातावरणै छैन यहाँ।
Lego.
के त यो के गरेर यो
यो चाहिँ विजय साई आसन भन्छ त यसलाई।
पागल।
Real OG from Nepal.
Second Vijay Sai चाहिँ यही हो गाइज होइन। यसले पनि वर्ल्ड रेकर्ड हान्न बहुत तयारी गरेर ऊ यसले यस्तो चाहिँ कडा हान्छ है जे होस्।
यत्तिकै
ल अब हल्ला नगर।
ठिकै छ, ठिकै छ।
सो होइन आजको जोस मजा आयो भनौँ न है। बिहानभन्दा चाहिँ बेलुका चाहिँ एकदमै मजा आयो मलाई, किनकि रिजल्ट पनि राम्रो आयो होइन। अनि बिहान भन्दाखेरि बेलुका चाहिँ मैले अलिकति लाइनहरू मजाले रिड गरेँ र अलिकति पोजिसनहरू चेन्ज, पोजिसन त मेरो त्यस्तै नै भइहाल्यो होइन, त्यस्तै नेपाली पारामै गइहाल्यो। तर टोटल्ली डिफ्रेन्ट चाहिँ के भन्दाखेरि लाइन एकदम म्याटर। किन हाँस्यो भाइ त?
होइन, हाँस्नु नपर्ने। I was laughing just.
So line
I was just laughing.
so ल भयो चुप लाग।
Nothing here.
Lining चाहिँ एकदम म्याटर गर्छ गाई। सो लाइनिङ चाहिँ एकदम म्याटर गर्छ होइन। अनि अब यो भनेको त लगभग जम्मा होइन यत्रो 10 वर्षको मेरो करियर, रेसिङ करियरमा जम्मा थर्ड टाइम हो नि त अलिकति मजाले ट्र्याकमा चलाउन आएको भनेको। अनि 8-10 चोटि कुदायो भने त कसो बेटर, कसो भन्दा पनि बेटर 100% नै हुनेछ होइन। अनि जो जतिजना पनि हाम्रो राइडरहरूले कुदायो एकदम एकदम एकदमै म आफै लगायत सबैजनाले चलाएको देखेर मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन। अनि आज बेलुका चाहिँ जे होस् हाम्रो अभि क्र्यास भयो, हाम्रो वर्षा अनि साहिल तिनजना क्र्यास भयो, बाँकी अरू चाहिँ जे होस् सेफै भयो होइन। तपाईँले गोप्रो सर्टमा हेर्नुहुन्छ होला है, त्यो हाम्रो प्रशान्त भाइ जे होस् दुइटै टायर स्लाइड खाएर नि बचेको छ। राजा पनि यो पनि दुई तिनचोटि डेन्जर बचेको हो होइन। अनि जे होस् P3मा आइयो होइन। अनि P1 र P2 त हाम्रो श्री र अभिनव भइहाल्यो। अब केटाहरू त यहाँ आएर धेरै नै चलाइसक्यो नि त। अनि त्यति चलाउँदा पनि जे होस् अहिले पछिको बेलुकाको टाइममा चाहिँ जे होस् जम्मा 2 सेकेन्डको फरक भयो हाम्रो केटाहरूसँग होइन। अनि त्यो भनेको not good. अभिनव भाइसँग 1 सेकेन्ड होइन, 18 19 20 यसरी 2:18 2:19 2:20 यस्तै यस्तै टाइमिङ आएको छ। मैले त्यो फोटो पनि यहाँ हालिदिएको छु, हेर्न सक्नुहुन्छ। सो अब भोलि चाहिँ रेस है त। जे होस् जिन्दगीमा नेपालको इतिहासमै ल पहिलोचोटि यत्रो करियरमा चाहिँ नेपालीहरू चाहिँ इन्टरनेसनल सर्किटमा 11जना राइडर चाहिँ first time in the history भएको छ है। जस यो पिँढीले चाहिँ हामीले हरेक कुराहरू देख्न पायौँ कि है। अब हामी चाहिँ जस लक्की पनि भन्दा पनि हुन्छ है। आन्दोलन पनि हामीले नै देख्यौँ है, कर्फ्यू पनि हामीले नै देख्यौँ, देश तहस नहस भएको पनि हामीले देख्यौँ है, रेसिङ करियर अलिकति पुरै सिनेरियो चेन्ज भएको नि हामीले देख्यौँ। मैले अघि नै पनि भनेको थिएँ होला है, टु व्हिलरमा 150 वर्ष पछाडि छ नेपालीहरू होइन, फोर व्हिलरमा त 200 वर्ष पछाडि छ क्या। अनि सो होइन एउटा ट्र्याक बनोस् भनेर त्यस दुःख पीडा म पोखि नै रहेको छु, भनि नै रहेको छु, म फेरि पनि भन्छु, बिजनेसम्यानहरू, कम्पनी हाम्रो होन्डा, यामाहा, टिभीएस, प्लिज हामीलाई ट्र्याक बनाइदिनुहोस्। हामी मेहनत गरेर त्यो ट्र्याकलाई राम्रो गर्नेछौँ र राइडरहरूलाई पनि अभियसली राम्रो बनाएर इन्टरनेसनल प्लेटफर्ममा विनरका विनर हान्न सक्ने चान्सेस एकदमै हाई छ। किनकि यो ट्र्याकमा जस्तै लेडिजहरू आउँदाखेरि पनि दुई होइन कति वर्षाले जस पछि 2:35मा भ्यायो होइन, नयाँ नयाँ राइडरहरू फर्स्ट टाइम चलाउन आउँदाखेरि ए 2:40 45 2:50 झन्डै त्यस्तो हुन्थ्यो अरे क्या। जस फर्स्ट टाइम चलाउन आउँदा त यति राम्रो रिजल्ट ल्यायो भने केटाहरूले चलाइराख्यो, आफ्नै देशमा पनि ट्र्याक भइराख्यो भने त कस्तो अभियसली बवाल भइ नै हाल्नेछ। सो यति भन्दै अलिक धेरै बोलेँ कि के भयो होइन, सो कमेन्ट गर्नु होला यो विषयमा। सो आजको भ्लगलाई यहीँ व्यवस्था हुन्छ। सो भोलि फाइनल्ली रेस है त। ल bye bye guys, see you.